नमस्कार सम्पूर्णमा संसारभरि छरिएर रहेका सम्पूर्ण नेपाली मनहरूलाई नजिकिँदै गरेको हाम्रो महान चाड विजया दशमीको हार्दिक मङ्गलमय शुभकामना। यस वर्षको विजया दशमी 2082 साल असोज महिनाको 16 गते बिहिबार परेको छ। दशैँ, जसलाई हामी विजया दशमी पनि भन्छौँ, यो केवल एउटा पर्व मात्र होइन, यो हाम्रो संस्कृति, हाम्रो इतिहास र हाम्रो गहिरो आस्थाको प्रतीक हो। तर के तपाईँलाई थाहा छ दशैँ किन मनाइन्छ? कहिलेबाट यो पर्व मनाउन सुरु गरियो? यसको पछाडिको धार्मिक र आध्यात्मिक विश्वास के हो? आज हामी तपाईँहरूलाई यही चाडको गहिरो रहस्य, यसको ऐतिहासिक महत्त्व र यसले बोकेको सत्यको कथाबारे बताउन जाँदैछौँ। सत्यको जित र असत्यको हारको प्रतीक बनेको यो पर्वको सुरुवात कसरी भयो? यसको पछाडि कुन भगवानको कथा जोडिएको छ? यो चाड कसरी नेपालभरि फैलिएर राष्ट्रिय पर्व बन्यो? आउनुहोस्, हामी तपाईँको सबै प्रश्नहरूको जवाफ दिँदै यो भिडियोको सुरुवात गरौँ। च्यानलमा जति पनि नयाँ आउनुभएको छ, च्यानललाई सब्सक्राइब गरेर साइडमा रहेको अल आइकनमा क्लिक गर्नुहोला। विजया दशमी किन मनाइन्छ? दशैँको वास्तविक अर्थ बुझ्न हामीले यसको धार्मिक र आध्यात्मिक आधारलाई बुझ्नै पर्छ। दशैँको मुख्य दिनलाई विजया दशमी भनिन्छ। विजयाको अर्थ सत्यको जित र दशमीको अर्थ दशौं दिन हो। पौराणिक कथा अनुसार महिषासुर नामको एक शक्तिशाली राक्षसले देवलोकमा आतङ्क मचाएको थियो। उसलाई कुनै पनि देवताले हराउन सकेनन्। तब सबै देवताले आफ्नो शक्ति एक ठाउँमा राखेर एक दिव्य नारी शक्तिको निर्माण गरे, जसलाई देवी दुर्गा भनिन्छ। देवी दुर्गाले 9 दिनसम्म महिषासुरसँग घमासान युद्ध गरिन् र दशौं दिनमा उनको वध गरिन्। यसैले यी 9 दिनलाई नवरात्रि र दशौं दिनलाई विजया दशमी भनिएको हो, जसले असत्यमाथि सत्यको, अन्यायमाथि न्यायको र दुष्टमाथि दैवी शक्तिको विजयको प्रतीक दिन्छ। यसैले दशैंमा विशेष गरी देवी दुर्गाका 9 रूपहरूको पूजा गरिन्छ, जसलाई नवदुर्गा भनिन्छ। भगवान रामको विजय। दशैंलाई भगवान रामसँग पनि जोडिन्छ। रामायणको कथा अनुसार रावणले सीताको हरण गरेपछि रामले रावणसँग युद्ध गर्नुअघि 9 दिनसम्म माता दुर्गाको पूजा आराधना गरेका थिए। दशौं दिनमा रावणको वध गरी उनले विजय प्राप्त गरे। यसरी दशमीको दिन रामको विजय भएको कारणले पनि यसलाई विजया दशमी भनिएको हो। यी दुवै कथाहरूको सार एउटै छ, आफ्नो भित्रको नकारात्मक शक्तिलाई परास्त गरेर सकारात्मक र सत्मार्गमा हिँड्नु। दशैँको ऐतिहासिक महत्त्व र यसको फैलावट, यसलाई हामीले कसरी लिने त, हामीले कसरी बुझ्ने त, यसको महत्त्व, यसको फैलावट कसरी भयो? दशैँ केवल एक धार्मिक पर्व मात्र होइन, यसको ऐतिहासिक जरो पनि निकै बलियो छ। नेपालको इतिहासमा दशैंलाई निकै महत्त्वपूर्ण स्थान दिइएको छ। लिच्छवी र मल्लकाल। नेपालमा दशैं मनाउने चलन लिच्छवी कालदेखि नै सुरु भएको मानिन्छ। यस कालका शिलालेख र अभिलेखहरूमा देवी दुर्गाको पूजा र बलि प्रथाको उल्लेख पाइन्छ। मल्ल राजाहरूको पालामा दशैंले अझै व्यापकता पायो। काठमाडौँ उपत्यकामा मल्ल राजाहरूले कुमारी पूजा र दशैंलाई राजकीय पर्वका रूपमा मनाउन थाले। शाहकाल। पृथ्वीनारायण शाहले नेपाल एकीकरण गर्ने क्रममा पनि दशैंलाई एकता र राष्ट्रियताको प्रतीकका रूपमा प्रयोग गरे। उनले आफ्ना सेनाहरूलाई दशैंको टीका लगाएर युद्धमा पठाउने र विजय प्राप्त भएपछि खुसियाली मनाउने गरेको इतिहास छ। यसले दशैंलाई राष्ट्रिय पर्वको रूपमा स्थापित गर्न महत्त्वपूर्ण भूमिका खेल्यो। विजया दशमीको दिन राजाले जनतालाई टीका लगाइदिने परम्पराले दशैंलाई राष्ट्रिय एकताको सूत्रमा बाँध्ने काम गर्यो। यसरी दशैंले धर्म, संस्कृति, इतिहास र राष्ट्रियतालाई जोडेको छ। दशैं र आस्था, कसको पूजा गरिन्छ र किन, यसलाई पनि हामीले विस्तार रूपमा बुझौँ। दशैंमा मुख्य रूपमा देवी दुर्गाको पूजा गरिन्छ।
तर यो पूजा केवल एउटा देवीको मात्र होइन, यो जीवनमा सकारात्मक ऊर्जा, शक्ति र विजयको कामना गर्ने एउटा आध्यात्मिक प्रक्रिया हो। नवरात्रिको पूजा। दशैँको पहिलो दिन घट स्थापना गरिन्छ। यस दिन कलशमा पवित्र जल भरेर त्यसको वरिपरि माटोको ढिक्का बनाई जौ र मकैका बिउ छरिन्छ, जसलाई जमरा भनिन्छ। कलशलाई गणेशको प्रतीक मानेर पूजा गरिन्छ। त्यसपछि नवरात्रिभरि प्रत्येक दिन देवी दुर्गाका फरक फरक 9 रूपहरूको पूजा गरिन्छ। यी रूपहरूले हामीभित्रको शक्ति र शुद्धताको प्रतीकलाई दर्शाउँछन्। पवित्र आस्था र विश्वास। दशैँको आस्था केवल देवीको पूजामा मात्र सीमित छैन। यसले हामीलाई सकारात्मक ऊर्जाको विकास गर्न र भित्रको डर, लोभ र क्रोधलाई हटाउन सिकाउँछ। जमरालाई सृष्टि र उर्वरताको प्रतीक मानिन्छ, जसले जीवनमा नयाँपन र हरियालीको कामना गर्छ। टीकालाई विजय र आशीर्वादको प्रतीक मानिन्छ, जसले ठुलाबाट सानालाई दिइने सद्भाव र सुमार्गमा हिँड्ने प्रेरणाको प्रतिनिधित्व गर्छ। दशैँको सामाजिक र सांस्कृतिक महत्त्वलाई बुझौँ। दशैँको सबैभन्दा सुन्दर पक्ष नै यसको सामाजिक र सांस्कृतिक एकता हो। नेपालमा विभिन्न जात जाति र धर्मका मानिसहरू बसोबास गर्छन्। सबैले दशैँलाई आआफ्नो तरिकाले मनाउँछन्। दशैँले पारिवारिक भेटघाट र आपसी सद्भाव बढाउँछ। दशैँमा पिङ खेल्ने, चङ्गा उडाउने, रमाइलो गर्ने, मिठो मिठो परिकार बनाएर खाने चलन छ। यी सबै कुराले दशैँलाई एक सामाजिक र सांस्कृतिक चाड बनाएको छ। दशैँ केवल टीका, जमरा र रमाइलो मात्र होइन, यो आत्मविश्वास, सत्यको जित र पारिवारिक एकताको प्रतीक हो। यसले हामीलाई सधैँ राम्रो कर्म गर्न र असल बाटोमा हिँड्न र परिवार तथा समाजसँग जोडिएर बस्न प्रेरित गर्छ। यही नै दशैँको गहिरो रहस्य हो। तपाईँहरू सबैलाई यस दशैँको अवसरमा सुख, शान्ति र समृद्धिको शुभकामना। भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रिया, सल्लाह सुझाव दिनुहोला। हामी फेरि अर्को नयाँ भिडियोमा भेट्नेछौँ।